आइपुगेँ।
कति ढिलो आएको? म कति बजी आउपेको?
पानी परेको थियो नि त, त्यही भएर।
अनि छाता चाहिँ खै?
बाटोमा आउँदै थिएँ साथीले लगेर।
जहिले यस्तै हो, जहिले मै पर्खिनुपर्छ, जहिले ढिलो आउँछ।
होइन नि त, आज ढिलो भयो नि त, सरी, पानी परेर नि त, न त म अघि आउने क्या। सरी।
साँच्ची?
सरी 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 जाने।
ल भयो, अब मलाई मोमो खुवाउनुपर्छ।
जाउँ। हस्, दुई प्लेट।
पक, मैले जानेको छु पक।
पानी पनि कति परेको, आइया खुट्टै दुखिसक्यो मेरो त।
आज त म काकालाई कुरा सुनाइहाल्छु। ए काका,
ए कान्छी, कता हिँड्यौ तिमी?
काका तपाईँकोतिर आउँदै थिएँ म।
ए के काम पर्यो नि त्यस्तो?
अस्ति नै तपाईँको छोरालाई त मैले माथि ग्राउन्डमा देखिरहेको थिएँ नि, सार्कीको छोरीसँग हिँड्दै थियो।
ल नानी, के भनेको तिमीले त्यस्तो मेरो छोराको बारेमा?
हो काका हो, मैले आफै यो दुइटा आँखाले देखेको नि। अलिक सम्हाल्नु है तपाईँको छोरालाई, भरे तपाईँको नाक काट्ला नि फेरि।
साँच्चै हो?
हो काका हो।
त्यसका बालाई त।
सुन्नु न बेबी, I love you.
ओ छोरा,
हजुर बाबा।
झन्डै आता त के भएको? त्यस्तो निच अजाति तल्लो जातको केटीलाई मेरो घरको बुहारी बनाउन चाहन्छस्? यो कदापि हुन सक्दैन। तैँले गर्नु चाहिँ के खोजेको?
तपाईँ के भन्नुहुन्छ बाबा, अहिलेको जमानामा आएर पनि लाज लाग्दैन तपाईँलाई अलिकति पनि? जमाना कहाँ पुगिसक्यो, तपाईँ अझै पनि त्यही पुरानो कुरामा अड्किरहनु।
त ठुलो कुरा गर्छिस्, बाउसँग मुखमै लाग्छिस्? यदि अबदेखि त्यो केटीसँग त डुलेको देखेँ भने तेरो म खुट्टा बचाउँछु। त्यस्तो निच अजात केटीलाई मेरो घरको बुहारी कसरी बनाउनु तैँले आँट गरिस् भन त?
तपाईँ के भन्नुहुन्छ बाउ?
तैँले बाउलाई हात हालिस्? तैँले बाउलाई हात हालेको? त्यो केटीको लागि तैँले मेरो कलर समातेको? त्यो ठुलो पैसा भयो। अबदेखि यो घरमा त रहन्छस् कि म रहन्छु?
खोइ कता लगेको कता?
ए आमा, आज तपाईँको अपोइन्टमेन्ट छ क्या, डक्टरले बोलाएको छ, उपचार गर्नु पर्यो नि त। अनि पो सन्चो हुन्छ त। बिस्तारै ल, चिप्लिन्छ, बाटो चिप्लो छ। ए आमा, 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 ए के भयो आमा? आमा, ए आमा,
के भएछ?
छैन हौ, यहाँ हेर्नु न मेरो मम्मी ढलो क्या।
के भयो?
मम्मी, मम्मी उठ्नु त, म बोक्छु नि।
ला घर ल्याउनु छिटो। ए उठ्नुभयो आमा? तपाईँलाई अरू त के होइन, जस्ट प्रेसर चाहिँ लो छ अनि अलिकति रुगामर्कीहरू चिसो चाहिँ लागेको हो।
के भएको रहेछ डाक्टर साहब आमालाई?
ए प्रेसर मात्रै लो हो, उठाउनु त।
आमा
अरू त सबै ठिकै छ आमाको। बुढापाकामा अब यस्तै हुन्छ, जस्ट खानापिनामा चाहिँ अलिकति ख्याल राख्नु होला, प्रेसर लो।
नानी कहाँबाट पढ्नुभयो? मैले त कहिले यो गाउँमा देखेको थिइनँ हौ।
ए म पल्लो गाउँको सार्की।
सार्कीको छोरी, तिमी कसरी मेरो घरमा छिर्यौ?
यत्रो भएर पनि अझै उसले सार्की भन्दै हेप्छस्। अहिले जमाना कहाँदेखिको कहाँ पुगिसक्यो, तैँले हेप्नुपर्ने त्यस्तो हो। यो नानी नभएको भए मेरो ज्यान अहिलेसम्म बस्थ्यो।
होइन नि त आमा,
मेरो नातिनी बुहारी भनेको उही हुन्छ, ऊ भन्दा अरू कोही हुँदैन। ऊ नभएको भए मेरो ज्यान बाँच्दैन नि थियो।
आमा त्यस्तो नभन्नु, त्यस्तो नभन्नु न।
नछु उता जा।
जातको पनि यसो।
जात्रा भाव अझै यत्रो भएर नि जात्रा भावको कुरा गर्छस्। लाज शर्म भनेको तँलाई लाग्दैन?
आमा माफ गरिदिनु,
मलाई माफी नमाग्नु, नानीलाई माफी माग्नु। नानीले गर्दा हो मेरो ज्यान बाँचेको।
माफ गरिदिनु नानी, मैले तिमीलाई के अनादरै गरेछु। तिमी
तपाईँ माफी नमाग्नु भयो, गल्ती सबैसँगदेखि हुन्छ। तपाईँ जस्ट अब यो जातभातहरूलाई सानो ठुलो चाहिँ नबनाइदिनु भएको भए हुन्थ्यो।
हस् नानी, मैले ठुलो पाठ सिकेँ आज आएर तिमीबाट। पुर्खौँदेखि चलिआएको यस्तो कुरीतिहरूलाई मैले कसरी पन्छाउनै सकिनँ, के गर्दा हुन्छ भन्ने मैले यो सोच्नै सकिनँ। तिमी यतिका सानो व्यक्ति यत्रो ठुलो कुरो गर्छौ, तिमी व्यक्ति महान हौ नानी, महान हौ।
हामी अहिले 21st सेन्चुरीमा आइपुगेका छौँ र अहिले पनि मानिसहरूले ठुलो र सानो जात भनी भेदभाव गर्छन्। हुन त हाम्रो नेपाल सरकारले यस विषयमा कडा कानुन बनाएको छ, तर अहिले पनि कतिपय मानिसहरूले यस कानुनलाई गम्भीरतापूर्वक लिएका छैनन् र अहिले पनि नेपालका कतिपय धेरै ठाउँहरूमा साना र ठुला जातमा विभेद गरिन्छ र यस्तै कुराहरूले हाम्रो नेपाली समाजलाई पछाडि पारेको छ। यस्ता कुराहरूले नेपाली समाजलाई मात्र होइन, नेपालमा रहेका हरेक मानिसहरूलाई असर गर्छ र यस्ता कुराहरूले हाम्रो आउने पिँढीलाई पनि ठुलो असर पार्न सक्छ। त्यसैले हामी सबै नेपालीहरूले ठुलो र सानो जातमा विभेद नगरी समाजलाई ठुलो असर पुर्याउने कुरालाई जरैदेखि हटाउन पर्छ।